मित्रवर्गहरू, श्राद्ध गर्दै हुनुहुन्छ भने तपाईले यी ठाउँहरूबाट ल्याएको कुश कहिल्यै पनि प्रयोग नगर्नुहोस्, नत्र तपाईको बर्बादी हुने गर्दछ। स्वर्गमा भएका पितृहरू पनि नरक जानेछन्। तपाईले यदि यी कुश ल्याएर पितृहरूलाई चढाउनु भयो भने, पितृहरूलाई दिनुभयो भने, जुन कुश रहेको छ, चितामा बिछाइएको कुश जुन रहेको छ, यसलाई कहिल्यै पनि घरमा नल्याउनुहोस् अथवा कार्यमा प्रयोग नगर्नुहोस्। र कुनै बाटोमा परेको कुश छ त्यसलाई पनि घरमा नल्याउनुहोस् कहिले। पितृ तर्पण गरेको र ब्रह्मयज्ञमा उपयोग गरिएको अथवा ब्रह्मयज्ञमा कुनै हवन आदि कार्यहरूमा प्रयोग गरिएको कुशलाई कहिल्यै पनि यो प्रयोग नल्याउनुहोस्। र आफूले बिछाइएको कुश छ त्यसलाई पनि कहिल्यै प्रयोग नगर्नुहोस्। र पिण्डको तलपट्टि राखिएको जुन कुश रहेको छ यो कुशलाई पनि आफ्नो जुन पितृहरूको कार्यहरूमा कहिल्यै पनि प्रयोग नगर्नुहोस्। र यी भनेका अपवित्र कुशहरू रहने गर्दछन्। यदि अपवित्र कुशहरू पितृ भनेका पवित्र भएका पितृहरूलाई यदि चढायौँ भने पितृहरूको अगति पर्न जान्छ।